होलिकै दिन अभिनेता पल शाह विरुद्ध प्रहरीले गर्दैछ मुद्दा दर्ता। आकाश श्रेष्ठले पल शाहलाई साथ दिँदै भन्छन्, पल शाह र म एउटै दाङको दाजुभाइ हौँ। मेरो पहिलेको बोयफ्रेन्ड मेरो दाइ जस्तै हुनुहुन्छ, चरित्र हत्या नगरिदिनु होला, गायिका समीक्षा अधिकारीको आग्रह। सकियो पल शाह विरुद्ध अनुसन्धान, भोलि दर्ता गरिँदै मुद्दा। दर्शक पनि यसै गरी लागौँ अब पुरा समाचारतर्फ। नाबालिग गायिकालाई करणीको अभियोगमा प्रहरी हिरासतमा रहेका अभिनेता पल शाह विरुद्ध गैंडाकोट प्रहरीको अनुसन्धान सकेको छ। अदालतले अनुसन्धानका लागि थुनामा राख्न दिएको म्याद सकिनु अघि नै प्रहरीले अनुसन्धान सकेको हो। अदालतले पल शाहलाई दुई पटक म्याद थप गरेको गत फागुन 24 गते तनहुँको दमौलीबाट गैंडाकोट लगेका शाहसँग प्रहरीले बयान सकाएर पुनः तनहुँ पठाइएको छ। उनी विरुद्ध तनहुँ र गैंडाकोटमा गायिकाको तर्फबाट उजुरी परेको थियो। तनहुँमा प्रहरी हिरासतमा रहेका बखत पल शाह विरुद्ध नवलपरासीमा भिडियो छायाङ्कनका क्रममा करणी गरेको भन्दै गैंडाकोटमा समेत उजुरी परेको थियो। प्रहरीले तनहुँबाट गैंडाकोट झिकाएर अनुसन्धान गरेको थियो। अनुसन्धान पुरा गरेपछि जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरले प्रस्तावित राय सुझाव सरकारी वकिल कार्यालयमा पठाएको डीएसपी दिलीप कुमार गिरीले बताएका छन्। सरकारी वकिल कार्यालय नवलपुरले बिहिबार वा आइतबारसम्म जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ। गैंडाकोट प्रहरीका सामु पलले आफूले त्यहाँ नाबालिगको करणी नगरेको बयान दिएका थिए। शाह तनहुँ प्रहरी समक्ष पनि नाबालिग कोठामा छिरेर पनि उनीसँग कुनै गलत काम नभएको बताएका छन्। यता जिल्ला अदालत तनहुँबाट दोस्रो पटक 12 दिन म्याद थपेर अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको समय भोलि सकिँदैछ। तनहुँ प्रहरीले पललाई पक्राउ गरेपछि पहिलो पटक अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान गरेको थियो। त्यसपछि 12 दिन थप गरिएको समयमा उनलाई नवलपुर लगिएको थियो। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। आकाश श्रेष्ठ एक चर्चित अभिनेता हुन्। उनले धेरै फिल्म र म्युजिक भिडियोमा काम गरिसकेका छन्। उनले पहिलो पटक पलको साथ दिँदै बोलेका छन्। उनले पल शाहसँगै म्युजिक भिडियो खेलाइसकेका छन्। आउनुहोस् हेरौँ यो भिडियो, जुन भिडियोमा उनले पलको बारेमा बोलेका छन्। सिनेमाको रङ्गीन दुनियाँमा रिलेसनसिप साह्रै हल्का रूपमा लिने गरिन्छ भन्ने धेरैले सोचेका छन्, तर त्यति हल्का रूपमा पनि लिँदैनन् जति नायक पल शाहले सोच्छन्। भाइरल पत्रकार प्रकाश सुवेदीले केही परोपकारीको काम गरेको पललाई रियल हिरोको उपाधि भिराइदिएका थिए। दर्शक पनि यसै गरी लागौँ अर्को विषयवस्तुतर्फ। पहिले लिभिङमा रहेको भन्ने दाबीलाई गायिकाको खण्डन, चरित्र हत्या नगर्न आग्रह। जो व्यक्तिसँग मेरो नाम जोडिएको छ उहाँ मेरो दाजु जस्तो हो। उमेरले नानी बालिका नै छिन्। 17 वर्षको अपरिपक्व उमेरमै उनले जीवनको निकै कठिनाई परीक्षा दिनु परेको छ। जादुमय स्वरका कारण कलिलैमा उनले जुन ख्याति प्राप्त आर्जन गरिन् त्यो आज दाउमा लागेको छ। लाखौं फलोवर्स भएका एक स्टारको हातमा हतगडी लगाउने उनले चालेको कदम यस्ता बहादुरीपूर्ण थिएनन्। यद्यपि चुनौतीहरू सकिएका छैनन्, बरु आगामी दिनमा झनै थपिँदै जालान्। पछिल्लो एक वर्षमा गायिकाले निकै प्रताडना भोगेकी छन्। आफूले आइडल मानेको पात्रसँग एकहोरो प्रेममा फस्दा उनको निजी जीवन बिथोलिएको छ। उमेरजन्य अपरिपक्वताले गर्दा यो बीचमा धेरैबाट मेनिपुलेट भइन्। कहिले बरालिँदै कहिले सम्हालिँदै उनी यहाँसम्म आइपुगिन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। कास्की मिडिया। नाबालिग गायिकामाथि विभिन्न ठाउँमा बलात्कार अभियोग लागेका अभिनेता पल शाह विरुद्धको अनुसन्धान सकिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँ र जिल्ला प्रहरी कार्यालय नवलपुरले 12 दिन म्याद थपिएको अवधिमै अनुसन्धान पूरा गरेका हुन्। प्रहरीले अनुसन्धान पूरा गरेसँगै पल विरुद्धको मुद्दाको फाइल सरकारी वकिल कार्यालयमा पठाइएको छ। सरकारी वकिल कार्यालय नवलपुरले पल विरुद्धको मुद्दा बिहिबार जिल्ला अदालतमा दर्ता गर्ने तयारी गरेको छ। पलले सुरुमा तनहुँ प्रहरी समक्ष हाजिर भएपछि त्यहाँ अनुसन्धान भएको थियो। त्यसपछि नाबालिग गायिकाले इलाका प्रहरी कार्यालय गैंडाकोटमा पनि जाहेरी दिएपछि त्यहाँ लगेर पलसँग बयान लिएको थियो। गत फागुन 24 गते तनहुँको दमौलीबाट गैंडाकोट लगाएका उनले त्यहाँ पनि तनहुँमा जस्तै नाबालिग गायिकाले आफूले बलात्कार नगरेको बयान दिएका छन्। शाहले तनहुँमा पनि ती नाबालिग गायिकाको कोठामा छिरे पनि सँगै नसुतेर आफ्नै कोठामा फर्किएको बयान दिएका थिए। नवलपुर स्थित गैंडाकोट रिसोर्टमा पनि दमौलीमा जस्तै आफूलाई जबरजस्ती करणी गरेको भन्दै नाबालिग गायिकाले पल विरुद्ध जाहेरी दिएकी थिइन्। पहिलो घटना त्यही भएको भन्दै इलाका प्रहरी कार्यालय गैंडाकोटमा पनि पीडितका आफन्तहरूले जाहेरी दिएका थिए। पललाई नवलपुरमा पनि ल्याएपछि सरकारी वकिल समक्ष राखेर बयान दिएको थियो। शाहलाई जिल्ला अदालत तनहुँबाट दोस्रो पटक 12 दिन म्याद थपेर अनुसन्धान गर्न प्रहरीले अनुमति लिइसकेको छ। त्यो पनि अब सकिन लागेको छ। शाहले जारी परेको 5 दिनपछि जिल्ला प्रहरी कार्यालय तनहुँमा गिरफ्तारी दिएका थिए। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाह विरुद्ध आज अभियोग पत्र दर्ता गर्ने तयारी, गायिकाको आरोपलाई समर्थन गर्ने रिपोर्ट प्राप्त भएको दावी। एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा थुनामा रहेका कलाकार पूर्णविक्रम शाह माथि मुद्दा दायर गर्ने अन्तिम तयारी गरिएको छ। सरकारी वकिल कार्यालय नवलपरासीका अनुसार शाहमाथिको अनुसन्धान अन्तिम चरणमा रहेको र स्तम्भ भोलि नै जिल्ला अदालत नवलपुरमा अभियोग पत्र पेश गरिने भएको छ। पीडित नाबालिकाको पिताले बलात्कारको मिति तोकेर जाहेरी दिएपछि मौलिक फौजदारी अपराध संहिता अनुसार 1 वर्षको हदम्यादभित्रै मुद्दा दर्ता गर्नुपर्ने भएकोले सरकारी वकिलको कार्यालय भोलि नै अभियोग पत्र पेश गर्ने तयारी गरिएको हो। शाह विरुद्ध दर्ता गर्नुपर्ने हदम्याद चैत 6 गतेसम्म भएकोले सरकारी वकिलले अनुसन्धान गरिरहेको प्रहरी कार्यालयलाई छिटो प्रतिवेदन पेश गर्न आग्रह गरेको थियो। गत वर्ष चैत 7 गते ती गायिकामाथि बलात्कार गरेको जाहेरीमा दावी गरिएको थियो। सरकारी वकिलको कार्यालयले अभियोग पत्रसँगै आरोपित शाहलाई पनि पेश गर्ने कि तनहुँ जिल्ला अदालतमा थुनामा रहेको जानकारी सहितको अभियोग पत्र पेश गर्ने भनी महान्यायाधीश वक्ता कार्यालयसँग राय माग गरेको थियो। सरकारी वकिल कार्यालयले जबरजस्ती करणीको आरोप लागेका पल शाह पेश नगरी मुद्दा दर्ता गर्दा आइपर्ने कानुनी अप्ठ्याराका विषयहरूमा राय मागेको थियो। न्यायाधीश वक्ता कार्यालयले जिल्ला अदालतका न्यायाधीशहरूको सामान्यमा अभियोग पत्र दायर गर्ने प्रक्रिया गर्न सुझाव दिएको थियो। केही दिनदेखि उनीहरूले जिल्ला अदालतका न्यायाधीशहरूसँग मुद्दा प्रतिबद्धता सहित पेश गर्ने अभियोग पत्र माग गर्ने विषयमा छलफल गरेका थिए। न्यायाधीशहरूले तनहुँ जिल्ला अदालतको अनुसन्धानका लागि थुनामा रहेको जानकारी सहित अभियोग पत्र पेश गर्न सकिने सुझाव दिएका छन्। बलात्कार आरोपमा अनुसन्धान अघि बढेको जिल्ला प्रहरी कार्यालय तनहुँले पनि बलात्कार कसुरको अनुसन्धान अन्तिम चरणमा पुर्याइएको छ। बलात्कार आरोपमा तनहुँ प्रहरीमा किटानी जाहेरी परेपछि फागुन 15 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। तनहुँमा बलात्कार कसुरको किटानी जाहेरी दर्ता गरेको 4 दिनपछि शाह आफै प्रहरीमा उपस्थित भएका थिए। त्यसपछि तनहुँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दोस्रो पटक 12 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। सोही क्रममा नाबालिकाको तर्फबाट नवलपुरमा समेत बलात्कार भएको भन्दै जाहेरी दर्ता भएको थियो। त्यसपछि बयानका लागि भन्दै फागुन 14 गते शाहलाई नवलपुर पुर्याइएको थियो। एक सातासम्म नवलपुरमा राखेर उनीमाथि प्रहरीले अनुसन्धान गरेको थियो। नवलपुरबाट उनलाई मंगलबार तनहुँ पठाइएको नवलपुर प्रहरीले जानकारी दिएको छ। नवलपुरमा शाहले आफूमाथि लागेको आरोप सत्य नरहेको भन्दै इन्कार बयान दिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यता तनहुँ प्रहरीले आरोपीको बयान, पीडितको बयान, बलात्कार भएको भनिएको घरमा मान्छेको बयान तथा सोधपुछ लगायतका काम गरिसकेको छ। अनुसन्धानको काम सकिएकोले भोलि बुधबार सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ताको प्रक्रिया अघि बढ्ने स्रोतले जनाएको छ। अदालतमा थुनछेक बहस सकिएपछि पेश भएका सबुत प्रमाणको आधारमा अदालतले पललाई सर्वसाधारण तारखोरमा झाड्न, धरौटीमा रिहा गर्न वा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिनेछ। मुलुकी अपराध कार्यविधि संहिताको दफा 67मा 3 वर्षभन्दा बढी कैद सजाय हुने अपराध गरेका तत्काल उपलब्ध प्रमाणको आधारमा अदालतले थुनामा पठाउन सक्ने उल्लेख गरिएको छ। अदालतले पीडित नाबालिकाको पनि बकपत्र गर्नेछ। नाबालिग होस्टेल भएर अदालतमा जाहेरीमा उल्लेख भएभन्दा फरक बयान दिन भने घटनाले अर्कै मोड लिन सक्छ। बलात्कारको घटनामा जाहेरवाला पक्ष होस्टाइल भएर अदालतमा बयान फेरेका धेरै धारणाहरू छन्। होस्टेल भएर बयान फेरेको खण्डमा जाहेरवालालाई नै कारवाही हुन सक्ने सम्मको कानुनी प्रावधान रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसार मन्जुरी लिएर 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा जबरजस्ती करणी गरेको ठहर हुने उल्लेख रहेको छ। यस्तो कसुर गरेको ठहर भए 10 वर्षदेखि 12 वर्षसम्म कैद हुन सक्ने प्रावधान रहेको छ। शाहले बयानमा आफूले बलात्कार कुनै पनि प्रयास नगरेको दावी गरेका छन्। सरकारी वकिल र प्रहरीको संयुक्त अनुसन्धान टोलीसँग उनले सुटिङका लागि उक्त क्षेत्रमा पुगेर होटलमा पनि बसेको तर त्यस्तै कुनै शारीरिक सम्बन्ध नभएको भन्दै आरोप इन्कार गरेका छन्। उनले ती नाबालिग गायिकासँग बसेको र साथीको सम्बन्ध भएको तर अपराध नै गर्ने कुनै आफ्नो मनसाय समेत नभएको दावी गरेका छन्। उनले यस्तो आरोप निधारमा भएकोले अभियोगबाट सफाई पाउनुपर्ने दावी गरेका छन्। शाहले आफूमाथि गलत आरोप लगाएर फसाउने षड्यन्त्र साथ आरोप लगाइएको दावी समेत गरेका छन्। उनले पीडितसँग धेरै कार्यक्रम र सुटिङमा सँगै भएको तर अपराधजन्य कार्य आफूले नगरेको बयान दिएका छन्। तर पीडितको परिवारले भने शाहले विवाहको प्रलोभन देखाएर यौन शोषण गरेको दावी गरेका छन्। अनुसन्धानका क्रममा चिकित्सक परीक्षणमा पनि पीडितको आरोपलाई समर्थन गर्ने रिपोर्ट प्राप्त भएको दावी गरिएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल र बालिकासँगै बसेको घरधनी दम्पतिको बयान, अरू के के खुल्यो रहस्य। जबरजस्ती करणीको मुद्दा खेपिरहेका चलचित्र अभिनेता पल शाह तनहुँ जिल्ला अदालतले थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। फागुन 15बाट पल शाह पूर्णविक्रम शाह तनहुँ प्रहरीको हिरासतमा रहेका छन्। आइतबार दोस्रो पटक म्याद थप हुँदासम्म प्रहरीले पल शाहमाथि 5 जनाको बयान लिएको छ। 17 वर्षीय बालिकाले म्युजिक भिडियोको छायाङ्कनका क्रममा आफूसँग नजिकिएका पल शाहले पटक पटक बलात्कार र यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएकी छन्। जिल्ला अदालत पूर्वी नवलपरासीले उनलाई पक्राउ गर्न छुट्टै पक्राउ अनुमति जारी गरेको छ। प्रहरीले पनि छुट्टै मिसियल तयार गरेको छ। पललाई केही दिनमा पूर्वी नवलपरासीमा पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका एकजना अधिकृतले रातो पार्टीलाई बताएका छन्। युट्युबरले तनहुँ छोडे। अनुसन्धानलाई प्रभावित पार्ने गरी सामग्री प्रसारण गर्न थालेपछि गृह मन्त्रालय र साइबर ब्युरोको चेतावनीसँगै युट्युबले तनहुँ छोडेका छन्। प्रहरीले कारबाहीको तयारी गरेसँगै युट्युबरले तनहुँ छोडेको र तनहुँमा कार्यरत एकजना प्रहरी अधिकृतले बताएका छन्। मानव अधिकार आयोगले पनि अनुसन्धान प्रक्रिया प्रभावित पार्ने गतिविधि नगर्न आग्रह गरेको छ। प्रहरीको साइबर ब्युरोले युट्युब भिडियो र टिकटक पोस्टमा निगरानी गरिएको जानकारी दिँदै त्यस्ता क्रियाकलाप गरे विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही गर्ने चेतावनी दिएको थियो। सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने र अनुसन्धान प्रभावित पार्नेलाई कारबाही हुने गृह मन्त्रालयको चेतावनी र प्रेस काउन्सिलको चेतावनीपछि युट्युबरले तनहुँ छोडेका हुन्। प्रेस काउन्सिलले 16 युट्युबर च्यानलमाथि अनुसन्धान गरेर कारबाही अघि बढाउन साइबर ब्युरोलाई सिफारिस गरेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। हेर्नुहोस् सबैले खोजिरहेको भिडियो, के पल शाह निर्दोष नै हो त? यसबारे पूरा जानकारी। नायक पल शाहले अदालतमा दिएको बयान बाहिरिएको छ। उनले अनुसन्धान अधिकारीकै नै चकित पर्ने बयान दिएका छन्। एक 17 वर्षीय गायिकामाथि बलात्कार गरेको आरोप लागेका कलाकार पल शाह विरुद्धको अनुसन्धान जारी रहेको छ। पल विरुद्ध गैंडाकोटमा समेत उजुरी परेपछि उनलाई मंगलबार त्यहाँ लगिएको थियो। उनले बुधबार नवलपरासीको कावासती सरकारी वकिल समक्ष बयान समेत दिएका छन्। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैंडाकोटमा उजुरी परेको छ। उनी विरुद्ध अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले पहिलो पटक 7 दिन र दोस्रो पटक 12 दिनको म्याद दिएको थियो। 17 वर्षीय गायिकाले एक गीतको छायाङ्कनको क्रममा गत चैत 7 गते गैंडाकोटको एक होटलमा आफूलाई बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। उनले हिजो उजुरी तनहुँ र दोस्रो गैंडाकोटमा दिएकी हुन्। सोही उजुरीका आधारमा उनलाई गैंडाकोटमा बयानका लागि लगिएको थियो। दर्शकबिन, यसै गरी लागौँ।